नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई ज्योतिष चक्षु कार्यक्रममा। सधैँ चाहिँ हामी उपस्थित भएका छौँ तपाईहरूकै टेलिभिजन सेटमा तपाईहरूकै जिज्ञासाको समाधान गर्नको लागि। हजुर दर्शकवृन्द, आज हामी सुरु गरौँ राशिफलबाटै र सुरुमा मेष राशि। आत्मविश्वासको अवस्था केही कमजोर रहेको छ भने बोली वचनको प्रभाव निकै नै राम्रो रहने देखिन्छ। स्थिर सम्पत्तिहरू जोडिने योगहरू पनि रहेका छन् भोलिको लागि। त्यस्तै यहाँको मेहनत र परिश्रमले यहाँका कामहरू बन्नेछन्। सुख केही कमजोर अवस्थामा रहेको छ भने प्रेम क्षेत्र मध्यम अवस्थामा मात्रै राम्रो मान्न सकिन्छ। शत्रु पक्षहरू बलिया हुँदै जानेछन्। त्यस्तै पेटसँग सम्बन्धित समस्याहरू यहाँलाई उत्पन्न हुन सक्छ। सङ्कटका अवस्थाहरू घट्दै जानेछन्। भाग्यस्थान यहाँको मध्यम अवस्थामा राम्रो रहने देखिन्छ। व्यापार व्यवसायको क्षेत्र, रोजगारी क्षेत्र निकै नै राम्रो र प्रभावशाली रहनेछ भने आम्दानीको अवस्था मध्यम, त्यस्तै वैदेशिक क्षेत्र 63% शुभ रहने देखिन्छ। वृष राशि, आत्मविश्वासको अवस्था निकै नै राम्रो रहने देखिन्छ भोलिको लागि। त्यस्तै बोली वचनको प्रभाव पनि राम्रो रहेको छ। कुटुम्बहरूसँगको सम्बन्ध अझै प्रगाढ र सुमधुर रहने देखिन्छ। मेहनत र परिश्रमले यहाँका कामहरू बन्नेछन्। सुख 53%, प्रेम क्षेत्र पनि सफल रहने देखिन्छ। शत्रु पक्षहरू भने बलिया हुँदै जानेछन्, विशेष ध्यान दिनुहोला यहाँले। त्यस्तै दाम्पत्य सुख सुखद, सङ्कटका अवस्थाहरू केही बढ्ने, भाग्यस्थान यहाँको 70% राम्रो, पितासँगको सम्बन्ध निकै नै सुमधुर रहने देखिन्छ। त्यस्तै व्यापार व्यवसायको क्षेत्र, राजनीतिक क्षेत्र 54%, आम्दानीको अवस्था 73% र वैदेशिक क्षेत्र 23%, यो भने निकै नै कमजोर अवस्था रहेको छ। अनावश्यक खर्चहरू पनि बढ्न सक्नेछन्। मिथुन राशि, आत्मविश्वासको अवस्था 63%, यो राम्रो अवस्था हो भने बोली वचनको प्रभाव त्यति राम्रो मान्न सकिँदैन। कुटुम्बहरूसँगको सम्बन्ध र जुन सहयोगमा नकारात्मक प्रभावहरू पर्न सक्छन्, विचार गर्नुहोला। दाजुभाइ सुख, मेहनत र परिश्रमले भने सार्थकता पाउनेछ, राम्रो रहनेछ। सुख मध्यम अवस्थामा, प्रेम क्षेत्र त्यति राम्रो मान्न सकिँदैन। सन्तान सुख पनि कमजोर अवस्थामा रहने देखिन्छ। शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुखमा पनि नकारात्मक प्रभावहरू पर्न सक्नेछन्। छोटा यात्राबाट अनावश्यक झन्झटहरू उत्पन्न हुने देखिन्छ। सङ्कटका अवस्थाहरू घट्दै जानेछन्। दीर्घ रोग पनि कम हुने सम्भावना रहेको छ भोलिको दिन। त्यस्तै भाग्यस्थान यहाँको केही कमजोर, व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र 72% राम्रो रहने देखिन्छ। आम्दानीको अवस्था कमजोर, जम्मा 30% मात्रै र वैदेशिक क्षेत्र 71%, यो पनि राम्रो अवस्थामा रहने देखिन्छ। कर्कट राशि, आत्मविश्वासको अवस्था यहाँको न्यून मध्यम एकदमै कमजोर अवस्थामा रहेको छ भने बोली वचनको प्रभावमा भने केही सुधार देखिने छ भोलिको दिन। त्यस्तै मेहनत र परिश्रमले यहाँका कामहरू बनेछन्। आमाको स्वास्थ्यमा केही नकारात्मक प्रभावहरू पर्न सक्छन्। सुखमा मध्यम अवस्था, त्यस्तै प्रेम क्षेत्र राम्रो अवस्थामा रहेको छ। शत्रु पक्षहरू बलिया हुँदै जानेछन्। दाम्पत्य सुख सुखद, यहाँले सोचे अनुरूप नै अगाडि बढ्ने देखिन्छ। छोटा यात्राबाट लाभको प्रशस्त सम्भावनाहरू पनि रहनेछन्। सङ्कटका अवस्थाहरू बढ्दै जानेछन्। भाग्यस्थान यहाँको सबल रहने देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा पनि नकारात्मक प्रभावहरू उत्पन्न हुन सक्नेछन्। आम्दानीको अवस्था 83% यो निकै नै राम्रो अवस्थामा रहेको छ र वैदेशिक क्षेत्र 61% राम्रो रहनेछ। सिंह राशि, आत्मविश्वासको अवस्था 73% यो निकै नै राम्रो अवस्थामा रहेको छ भने बोली वचनको प्रभाव यो भने मध्यम अवस्थामा रहने देखिन्छ। आलस्यताले भोलिको दिन बिगार्न सक्नेछ। सुख राम्रो अवस्थामा रहेको छ। प्रेम क्षेत्र मध्यम अवस्थामा। शत्रु पक्षमाथि तपाईको प्रभाव निकै नै राम्रो रहनेछ। यसको मतलब शत्रु कमजोर हुनेछन्। दाम्पत्य सुख मध्यम अवस्थामा, सङ्कटका अवस्थाहरू घट्दै जानेछन्। भाग्यस्थान त्यति राम्रो मान्न सकिँदैन। व्यापार व्यवसायको क्षेत्र, रोजगारी क्षेत्र 84% राम्रो रहनेछ। त्यस्तै आम्दानीको अवस्था 73% र वैदेशिक क्षेत्र 37% मात्रै राम्रो रहने देखिन्छ। कन्या राशि, आत्मविश्वासको अवस्था 63% यो राम्रो अवस्थामा रहेको छ भने बोली वचनको प्रभाव त्यति राम्रो मान्न सकिँदैन। कुटुम्बहरूसँगको सम्बन्ध बिग्रिन सक्छ, याद गर्नुहोला। आर्थिक कारोबार आफन्तहरूसँग भोलिको दिन नगर्दा नै बेस रहने देखिन्छ। त्यस्तै पराक्रम 62%, सुख कमजोर, आमाको स्वास्थ्यमा केही नकारात्मक प्रभावहरू पनि पर्न सक्ने देखिन्छन्। प्रेम क्षेत्र निकै नै सफल रहने देखिन्छ। शत्रु पक्षहरू कमजोर, दाम्पत्य सुख सुखद, सङ्कटका अवस्थाहरू भने बढ्ने देखिन्छन्। भाग्य स्थान यहाँको 73% राम्रो। त्यस्तै व्यापार व्यवसायको क्षेत्र, रोजगारी क्षेत्र 65% सफल रहने देखिन्छ। आम्दानीको अवस्था 55% र वैदेशिक क्षेत्र भने केही कमजोर अवस्थामा रहने देखिन्छ। हजुर दर्शकवृन्द, बाँकी छवटा राशिफल ब्रेक पछाडि हामी पुनः उपस्थित हुने नै छौँ। अहिले भने कोही कलर आइसक्नु भएको छ, उहाँलाई नै स्वागत गरौँ। हेलो,
हेलो, नमस्कार।
नमस्कार, यहाँको शुभ नाम भन्नुहोस् न।
म हेटौँडाबाट विजय कृष्ण बाबु।
हेटौँडाबाट
विजय कृष्ण बाबु।
विजय कृष्ण।
हजुर, मेरो छोराको हो।
विजयजी, हजुर, जन्ममिति भन्नुहोस् न त छोराको।
2053 साल वैशाख 9 गते।
9 गते वैशाख 2053 साल, समय दिनको 3:22 वीरगन्जमा।
हजुर, दिनको 3:22 वीरगन्जमा जन्मेको।
जिज्ञासा के रहेको छ?
हजुर, उसको अब यो पढाइ कतिसम्म हुन्छ? अहिले बिबिए पढ्न लागेको छ होइन काठमाडौँमा।
हजुर हजुर
उसको डिग्री हुन्छ कि हुँदैन, उसले सरकारी जागिर खान्छ कि खाँदैन, उसले चाहिँ अब आमा बाउप्रति कतिको उ गर्छ होइन, त्यो सबै समग्र भनिदिनु न उसको।
हजुर हजुर,
अनि बिहेबारी कहिले हुन्छ?
हुन्छ। छोराको नाम के हो?
सबिम कृष्ण बाबु। सबिम कृष्ण बाबु।
सबिम। हुन्छ, कार्यक्रम हेर्दै गर्नुहोस् है त।
हस् त, नमस्कार, धन्यवाद।
नमस्कार। हजुर दर्शकवृन्द, भर्खरै हामीलाई विजयजीले फोन गर्नुभएको थियो, उहाँको छोराको विषयमा सोध्नु भएको छ। उहाँको छोराको नाम चाहिँ सबिम, एकदम राम्रो नाम रहेको छ उहाँको। उहाँको छोराको जन्ममिति 2053 साल वैशाख 9 गते दिउँसो 3:22 जन्म रहेको छ। उहाँ चाहिँ बिबिएमा पढ्दै हुनुहुन्छ भनेर भन्नुभयो। त्यस्तै सरकारी जागिर अन्य जुन यावत कुराहरू छन् हामी उहाँलाई भन्ने नै छौँ। उहाँको छोराको जन्ममिति अनुसार राशि रहन्छ वृष राशि, त्यस्तै नक्षत्र रोहिणी नक्षत्र, नामको अक्षर बीबाट सुरु भएको छ, गण मनुष्यगण, त्यस्तै शुभ अङ्क रहेको छ उहाँको 3 र रङमा रहेको छ सेतो रङ नै उहाँको लागि विशेष प्रभावशाली, त्यस्तै रातो रङ, हल्का रातो रङ, पिङ्क कलरहरू, त्यस्तै चाहिँ पहेँलो रङ उहाँको लागि राम्रो रहने देखिन्छ। उहाँको जन्म कुण्डलीमा सूर्यको प्रभाव केही कमजोर अवस्थामा रहेको छ, यसले आत्मविश्वासमा केही कमी कमजोरी लिएर आउने देखिन्छ। त्यस्तै चन्द्रमाको प्रभाव एकदमै प्रभावशाली रहेको छ उहाँको। त्यस्तै उच्चको चन्द्रमाको डिग्री पनि एकदमै राम्रो अवस्थामा रहेको छ। यसको मतलब आमासँगको जुन सहयोग एकदमै राम्रो गराउँछ। त्यस्तै उहाँले कार्यक्षेत्रमा पनि एकदम प्रभावशाली चाहिँ समय व्यतीत गर्न सक्नुहुन्छ भविष्यमा। उहाँको प्रेम क्षेत्र अत्याधिक राम्रो, अलिकति चाहिँ जुन बोली वचनमा केही नियन्त्रण गर्दा अझै राम्रो, केही जिद्दीपन जुन स्वभाव छ त्यो पनि उहाँलाई दिन्छ। आमा बुवाको लागि यो जन्मकुण्डली अत्याधिक राम्रो र दाम्पत्य सुखको लागि भविष्यमा केही कमजोर अवस्थामा रहेको छ, किनभने उहाँ माङ्गलिक योग, त्यस पनि अष्टम स्थानमा मङ्गल, केतु, शनि गरेर बसेको हुनाले यसले विवाहमा चाहिँ केही समस्याहरू लिएर आउने प्रबल सम्भावनाहरू रहेका छन्। यसमा भने ध्यान दिनुपर्ने देखिन्छ। र उहाँको जिज्ञासा रहेको छ, उहाँको छोराले बिबिए पढ्दै हुनुहुन्छ, उहाँको स्टडी कस्तो हुन्छ, सरकारी जागिर कस्तो हुन्छ भन्ने प्रश्न रहेको छ। उहाँको छोराको जन्ममिति अनुसार यति बेलाको रास चाहिँ ग्रह चलिरहेको छ राहुको, यो 2081 सालसम्म रहन्छ र राहुको अन्तरमा यति बेलाको समय उहाँको चलिराखेको छ, बुधको समय चलिराखेको छ। बुध अध्ययन अध्यापनसँग सम्बन्धित ग्रह हो। अहिलेको जुन पढाइको अवस्था हेर्ने हो भने त्यति कमजोर अवस्था भने मानिँदैन। राहु भएको हुनाले केही डिस्टर्ब चाहिँ गराउँछ, यसलाई अलिकति ध्यान दिएर अगाडि बढ्नुभयो भने राम्रो रहने देखिन्छ। र सरकारी जागिरको जुन कुरा सोध्नु भएको छ, सरकारी जागिर को लागि उहाँको चन्द्रमा दशम भावमा अत्याधिक राम्रो थियो, त्यो सूर्यको प्रभाव पनि अत्याधिक राम्रो रहेको छ। उहाँले सरकारी जागिर कोसिस गर्नुहोस्, यो 90% भन्दा माथिल्लो रेसियो पर्छ यो, त्यसकारण सरकारी जागिरको सम्भावना एकदमै प्रबल रहेका छन्। राम्रो तयारी गरेर तपाईँ अगाडि बढ्नुहोला। त्यस्तै दाम्पत्य सुखको लागि भने 27 वर्षभन्दा पछिल्लो समयको विवाह उहाँको लागि अत्याधिक राम्रो, आमा बुवाको लागि प्रेम क्षेत्र, सन्तान सुख यावत जुन कुराहरू छन् अत्याधिक राम्रो अवस्थामा रहेको छ। अहिलेको अवस्थामा बुधको केही उपाय भने गरिदिनु होला, किनभने अहिले बुधको समय चलिराखेको छ र यो बुध 2073 सालको चैत्र महिनासम्म रहन्छ। यसको लागि बुधबारको दिन शुद्ध भोजन खाने, लसुन प्याज माछा मासु नखाने। हामीले लसुन प्याज नखानु भन्छौँ, त्यो लसुन प्याज नखानु भनेको कारण चाहिँ के हो भने यो भोजनले चाहिँ मानिसलाई कुनै पनि क्षेत्रमा कन्सन्ट्रेट गर्नको लागि गाह्रो गराउँछ र सफल हुनको लागि आफू जुन क्षेत्रमा लागिन्छ त्यो ठाउँमा पूर्ण फोकस पावर हुनुपर्ने हुन्छ, त्यो ठाउँमा पुरै ध्यान केन्द्रित हुनुपर्ने हुन्छ र यसले विचलित गर्ने भएको हुनाले कमसेकम हप्तामा एक दिन मात्रै लसुन प्याज माछा मासु यस्ता खालका जुन खानेकुराहरू हुन्छ जसले माइन्डलाई डिस्टर्ब गर्छन्, भिटामिनको हिसाबले राम्रो होला तर माइन्डमा जुन माइन्डलाई कन्सन्ट्रेट गर्ने हिसाबले यी वस्तुहरू त्यति राम्रो नमानिने भएको हुनाले यसलाई कम गर्नु भनेको हौँ हामीले। यो चाहिँ यहाँले बुधबारको दिन खानपानमा विशेष ध्यान दिनुहोला र उहाँलाई रुबी धारण गराइदिनु भयो भने पनि अत्याधिक राम्रो रहने देखिन्छ। समग्रमा उहाँको भविष्य राम्रो रहेको छ। हजुर दर्शकवृन्द, हामीले विजयजीको विषयमा कुरा गऱ्यौँ। विजयजीको छोरा जसको नाम सबिम रहेको छ। अब हामी म्यासेजतर्फ नै लाग्छौँ र अर्को म्यासेज हामी लिँदैछौँ मनिषाजीको बारेमा। उहाँले चाहिँ भाइको बारेमा भनेर चाहिँ हामीलाई म्यासेज पठाउनु भएको रहेछ। उहाँको जन्ममिति 2057 साल 9 महिना 18 गते बिहान 6:45 को जन्म भन्नुभएको छ र उहाँको जिज्ञासा रहेको छ, एकदम घमण्डी छ, एकदमै घमण्डी छ, स्कुल जान मान्दैन, के गर्ने होला भनेर हामीलाई प्रश्न सोध्नु भएको छ उहाँले। मनिषाजी, तपाईँको जुन भाइको विषयमा यहाँले यत्रो जिज्ञासा राख्नुभयो, यहाँमा जुन भाइप्रतिको जुन माया छ, जुन स्नेह छ र भाइले प्रगति गरोस् भन्ने जुन भावना रहेको छ, यो अत्याधिक राम्रो रहेको छ। र ज्योतिषीय दृष्टिकोणबाट अहिलेको समय कस्तो छ हामी हेर्छौँ। उहाँको यो जन्ममिति अनुसार राशि रहन्छ मीन राशि, त्यस्तै नक्षत्र उत्तर भाद्रपद नक्षत्र, नामको अक्षर थबाट सुरु भएको छ। गण मनुष्य गण, शुभ अङ्क रहन्छ उहाँको 2 र रङमा रहन्छ पहेँलो रङ, हरियो रङ र रातो रङ नै उहाँको लागि पनि विशेष राम्रो रहने देखिन्छ। र उहाँको प्रश्नमा नै हामी केन्द्रित हुन्छौँ। उहाँको प्रश्न अनुसार जुन ग्रह चलिराखेको छ अहिले बुधको समय चलिराखेको छ। बुध 2084 सालसम्म रहन्छ र बुधको अन्तरमा यति बेलाको समय उहाँको चलिराखेको छ शुक्रको समय चलिराखेको छ। शुक्र घमण्डी ग्रह पनि हो, किनभने यो चाहिँ दानवहरूको गुरु, यसो पनि घमण्डी गराउने नै भयो। त्यो खालको जुन इगो प्रब्लम हुनसक्छ। त्यस्तै चाहिँ अलिकति यसले अर्को एउटा समस्या के पनि गराउँछ भने शुक्र ग्रह चलिएको बेलामा भौतिक वस्तुप्रति बढी एट्याचमेन्ट गराउने, जस्तो खान, हिँड्न, घुम्न, मोबाइल चलाउन, ल्यापटप चलाउन, कम्प्युटर चलाउन, टिभी हेर्न, खेल्न, यतातिर चाहिँ धेरै मन जान्छ, पढाइको लागि कम गराउँछ। र यहाँले चिन्ता गर्नुपर्ने अवस्था छैन। 2073 सालको चैत्र महिनाबाट उताको जुन समय छ तपाईँको भाइको पढाइ यसै पनि राम्रो रहने देखिन्छ। एकदम मेहनत गर्ने स्वभाव पनि रहन्छ, कि आलस्यता भने गराउँछ भाइलाई अध्ययन अध्यापनको क्षेत्रमा, यसलाई अलिकति नियन्त्रण गराइदिन सक्नुभयो भने अध्ययन अध्यापनको हिसाबले एकदमै राम्रो छ। यहाँले चिन्ता गर्नुपर्ने आवश्यकता छैन। उहाँको मास्टर्स डिग्री मजाले प्राप्त गर्नुहुन्छ, यसको मतलब अध्ययन क्षेत्र उहाँको लागि राम्रो, पारिवारिक क्षेत्र पनि राम्रो, दिदीबहिनीको जुन सपोर्टको हिसाबले पनि यो राम्रो रहन्छ। अलिकति जोइन्टहरूसँग सम्बन्धित समस्याहरू भने देखिन सक्छन् भविष्यमा, यसमा ध्यान दिनुहोला र पाँचमुखी रुद्राक्ष धारण गराइदिनु भयो भने अझै राम्रो रहनेछ। समग्रमा भविष्य राम्रो रहेको छ। हजुर दर्शकवृन्द, हामीले मनिषाजीको भाइको विषयमा पनि कुरा गऱ्यौँ। हामी पुनः फोन कलतर्फ नै लाग्छौँ। कोही कलर आइसक्नु भएको छ, उहाँलाई नै स्वागत गरौँ। हेलो हेलो, हजुर दर्शकवृन्द, यहाँ सम्पर्क हुन गाह्रो।
हेलो
हेलो नमस्कार।
हेलो
हेलो नमस्कार। हेलो
हेलो
हेलो, यहाँले टिभीको भोल्युमलाई अफ गरिदिनुहोस् न। तपाईँले टिभीको भोल्युमलाई अफ गरिदिनुहोस् न।
ए हेलो सर, सुन्नु न, मैले गर्दा एक मिनट है सर, एकछिन।
हेलो हेलो नमस्कार।
मैले बाबुको लागि हजुरसँग सुर्खेतबाट बाबु 2062 साल
हजुर हजुर हजुर,
2062 साल जेठ 29 गते
29 गते ज्येष्ठ 2062 साल
बिहान 8 बजे।
बिहान 8 बजे।
हजुर
कुन ठाउँको जन्म हो उहाँको?
हजुर 62 साल बिहान 8 बजे आइतबार।
हजुर, छोराको नाम के हो?
हजुर सुर्खेत।
छोराको नाम के हो?
छोराको नाम, जन्म ठाउँ सुर्खेत, छोराको नाम डेभिड काफ्ले।
हजुर, यहाँको आवाज राम्रो सुनिएन। तपाईँको जिज्ञासाको समाधान गर्ने कोसिस गर्नेछौँ।
हजुर।
तपाईँ कार्यक्रम हेर्दै गर्नुहोला है त। हजुर दर्शकवृन्द, भर्खरै हामीलाई जन्ममिति प्राप्त भएको छ। उहाँको आवाज नाम त्यति राम्रो सुन्न सकिएन, के काफ्ले भन्नुभएको थियो, डेभिड काफ्ले यस्तै यस्तै के नाम भन्नुभएको थियो। उहाँको छोराको जन्ममिति 2062 साल ज्येष्ठ 29 गते बिहान 8 बजेको जन्म भन्नुभएको छ र यो जन्ममिति अनुसार उहाँको राशि रहन्छ कर्कट राशि, त्यस्तै नक्षत्र अश्लेषा नक्षत्र, नामको अक्षर डेबाट सुरु भएको छ। गण राक्षस गण, शुभ अङ्क रहन्छ उहाँको 3 र रङमा रहन्छ सेतो रङ, पहेँलो रङ उहाँको लागि विशेष राम्रो मानिन्छ। र यति बेलाको समय उहाँको चलिराखेको छ केतुको समय चलिराखेको छ। केतु अलिकति दुर्घटनाकारक ग्रह पनि मानिन्छ, यसले चाहिँ अलिकति चोटपटकहरू गराउने सम्भावना प्रबल रहेका छन् र केतुको अन्तरमा यति बेलाको समय उहाँको चलिराखेको छ बृहस्पतिको समय, बृहस्पति भने भाग्येश ग्रह हो। भाग्येश ग्रहले उहाँको जुन चोटपटक जुन दुर्घटना हुन्छ यसलाई नियन्त्रण गर्ने काम गर्छ। तैपनि रिस, अलिकति घमण्डी, अलिकति नटेर्ने यो खालको प्रवृत्ति भने विशेष रहने देखिन्छ। आमाको लागि यो जन्मकुण्डली अत्याधिक राम्रो। त्यस्तै पिताको लागि केही कमजोर अवस्था रहने देखिन्छ। मेहनती परिश्रमी व्यक्ति पनि हुनुहुन्छ, अलिकति बुझ्न सकिँदैन बच्चालाई, अलिकति रिजर्भ खालको व्यक्तित्व मानिनुहुन्छ। उहाँको चाहिने जुन अध्ययन अध्यापनको लागि नै हामीले अलिकति ध्यान दियौँ। अध्ययन अध्यापनको लागि उहाँको राम्रो अवस्था मानिन्छ, अलिकति क्रिएटिभ खालको व्यक्तित्व पनि मानिनुहुन्छ। कर्कट लग्न, लग्नमै चन्द्रमा, उहाँको जुन जिउडाल, उहाँको जुन फेस हेर्ने हो भने एकदम आकर्षणयुक्त जुन फेस, अलिकति कालो कालो वर्ण पनि गराउँछ, कालो गहुँ गोरो, गहुँ गोरो कालोतिर जान्छ, यो यतातिर जानुपर्ने हुन्छ। त्यस्तै उहाँको जुन वैदेशिक क्षेत्र पछिल्लो समयमा अत्याधिक राम्रो, त्यस्तै सरकारी जागिरमा पनि उहाँको लागि राम्रो गराउने देखिन्छ। अलिकति घमण्डी प्रकृति र भविष्यमा अगाडि बढ्नको लागि केही बढी सङ्घर्ष पनि गर्नुपर्छ, किनभने राहु र मङ्गलको अवस्था यस्तो छ र राहु र मङ्गलको कारणले गर्दाखेरि दाजुभाइसँगको जुन सम्बन्ध हुन्छ यो पनि मध्यम अवस्थामा मात्रै गराउँछ। समग्रमा उहाँको भविष्य राम्रो रहेको छ। सातमुखी रुद्राक्ष धारण गराइदिनु भयो भने, लगाइदिनु भयो भने सोमबारको दिन अझै राम्रो रहने देखिन्छ। समग्रमा भविष्य राम्रो रहेको छ। हजुर दर्शकवृन्द, अब हामी फेरि फोन कलतर्फ नै लाग्छौँ। कोही कलर आइसक्नु भएको छ, उहाँ हामी म्यासेजतर्फ लाग्दैछौँ। हामीले भर्खरै फोन कल नै लिएको थियौँ र म्यासेज लिँदैछौँ हामी। गणेश कुमार अर्याल बुटवलबाट हामीलाई म्यासेज पठाउनु भएको छ र उहाँको जन्ममिति रहेको छ 2053 साल 6 महिना 25 गते बिहान 8:45 जन्म रहेको छ। उहाँको जिज्ञासा रहेको छ श्रीमान र श्रीमतीको फाटोको विषयमा भन्नुभएको छ। यसको मतलब श्रीमान र श्रीमतीको सम्बन्धको विषयमा उहाँले प्रश्न राख्नुभएको छ। हामी यसैमा नै केन्द्रित हुन्छौँ। गणेश कुमारजी, सायद तपाईँले हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ होला। तपाईँको यो जन्ममिति अनुसार राशि रहन्छ मकर राशि, नक्षत्र श्रवण नक्षत्र, नामको अक्षर खेबाट सुरु भएको छ। गण देवगण शुभ अङ्क रहन्छ यहाँको 2 र रङमा रहन्छ सेतो रङ यहाँको लागि विशेष राम्रो र हरियो रङ पनि प्रभावशाली मानिन्छ। हामी यहाँको प्रश्नमा नै केन्द्रित हुँदैछौँ र यहाँको अहिलेको समय चलिराखेको छ बृहस्पतिको समय चलिराखेको छ। बृहस्पति 2081 सालसम्म रहन्छ। बृहस्पति समग्रमा राम्रो ग्रह हो, यसमा चिन्ता गर्नुपर्ने अवस्था छैन। तर बृहस्पतिको अन्तरमा यति बेलाको समय चलिराखेको छ केतुको समय। केतु त्यति राम्रो अवस्था मानिएन। अब यहाँको जुन विवाहसँग सम्बन्धित कुरा गर्ने हो भने सप्तम स्थान मङ्गल, मङ्गल लग्नमा गएर बसेको छ, शुक्रसँग गएर बसेको छ। यसले केही माङ्गलिक योग पनि बनिराखेको छ र मङ्गल र शुक्र एकै ठाउँमा गएर बस्नुले एउटा समस्या के चाहिँ गराउँछ भने दाम्पत्य सुखमा केही उतार चढावको सम्भावना भने गराउँछ। यसमा अलिकति आरोप प्रत्यारोपहरूको सम्भावना। तर तपाईँको यो जन्मकुण्डलीलाई आधार मान्ने हो भने तपाईँको पत्नीले तपाईँलाई निकै नै माया गर्ने योग भने गराउँछ। यो अत्याधिक राम्रो योग पनि हो, तर केही शङ्काको वातावरणहरू भने रहन्छन्। त्यस्तै राहु र सूर्यले तपाईँलाई अलिकति रिजर्भ खालको व्यक्ति पनि गराइराखेको छ। यसले अलिकति कुराहरू सेयरिङहरू नहुने अथवा चाहिँ अलिकति मन नमिल्ने खालको चाहिँ गराउँछ। विशेष गरेर दाम्पत्य सुखमा, पारिवारिक सुख भने एकदमै चाहिँ राम्रो रहने पनि देखिन्छ। दाम्पत्य सुखमा अलिकति बढी कमजोर अवस्थाहरू रहेको छ र यो चाहिँ 2000 ज्येष्ठसम्म 2073 सालको ज्येष्ठ महिनासम्मको समय अलिकति खराब अवस्था नै मानिन्छ। यहाँले दाम्पत्य सुखको विषयमा कुनै पनि मेजर डिसिजनहरू छ भने यहाँले चाहिँ नलिनु नै बेस मानिन्छ। यो 2073 सालको ज्येष्ठभन्दा जुन पछिल्लो समयको जुन दाम्पत्य सुख अटोमेटिक चाहिँ राम्रो हुँदै जान्छ। यसको लागि केही उपाय पनि यहाँले गरिदिन सक्नुहुन्छ। सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित यो मन्त्र लगाएर देवीको 9 आवृत्ति सम्पुटित पाठ दुवैजना बसेर गराइदिनु भयो भने राम्रो। त्यस्तै दाम्पत्य सुखको लागि चाहिँ यदि तपाईँको बेडरुम तपाईँको घरको नर्थ इस्ट साइडमा ईशान कोणमा छ भने पनि यो अलिकति खराब अवस्था मानिन्छ। यदि नर्थ इस्टमा यहाँको बेडरुम छ भने त्यसलाई हटाउनु होला। र यदि नर्थ इस्टकै लाइनमा यदि किचन छ भने पनि श्रीमान श्रीमतीको जुन सम्बन्धमा हुन्छ अलिकति खटपट एक जुन विचारहरू बाजिराख्ने समस्याहरू रहन्छ, यो कुरालाई अलिकति यहाँले ध्यान दिनुभयो भने समग्रमा यहाँको दाम्पत्य सुख राम्रो रहने देखिन्छ। यहाँले दाम्पत्य सुखको लागि दाम्पत्य जुन जीवन छ र यसको जुन डिसिजनका जुन कुराहरू छन् मेजर डिसिजन नगर्नुहोला, तपाईँ फाइदामा रहनुहुनेछ। समग्रमा यहाँको भविष्य राम्रो रहेको छ। हजुर दर्शकवृन्द, हामीले गणेशजीको विषयमा कुरा गर्दै थियौँ। अब हामी फेरि फोन कलतर्फ नै लाग्छौँ। कोही कलर आइसक्नु भएको छ, उहाँलाई नै स्वागत गरौँ। Hello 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 हजुर दर्शकवृन्द, उहाँ कतै व्यस्त हुनुहुन्छ जस्तो छ, हामी उहाँसँग कन्ट्याक्ट गर्ने कोसिस गर्दैछौँ। दर्शकवृन्द, यहाँले हामीलाई चाहिँ आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। जिज्ञासाको लागि जेसी टाइप गर्नुहोस्, आफ्नो जन्ममिति, समय, स्थान र जिज्ञासा राखेर हामीलाई 3738 मा पठाउन सक्नुहुन्छ। त्यस्तै हामीलाई कल पनि गर्न सक्नुहुन्छ। त्यस्तै यहाँले हामीलाई भिडियो कल, भिडियो रेकर्ड गरेर पनि पठाउन सक्नुहुन्छ। र दर्शकवृन्द, यहाँले हामीलाई पर्सनल्ली पनि भेट्न सक्नुहुन्छ। यसको लागि 9851210611 यो नम्बरको प्रयोग गर्न सक्नुहुन्छ। अब हामी फोन कलतर्फ नै लाग्दैछौँ। हेलो हेलो हेलो, नमस्कार।
हेलो। हजुर नमस्कार।
यहाँको शुभ नाम भन्नुहोस् न।
हजुर।
शुभ नाम भन्नुहोस् न, यहाँको नाम भन्नुहोस् न।
ए म सबिना।
सबिना।
हजुर।
सबिनाजी कहाँदेखि गर्दै हुनुहुन्छ यहाँले?
सर्लाहीबाट।
सर्लाहीबाट।
हजुर।
सर्लाहीको के छ हालखबर?
ठिकै छ।
ठिकै छ। जन्ममिति भन्नुहोस् न, कसको बारेमा जिज्ञासा छ?
हजुर म मेरो श्रीमानको बारेमा सोध्न चाहन्छु।
जन्ममिति भन्नुहोस् न त।
2038 2/29।
हजुर, 2038।
बिहान 9:10।
फेरि जन्ममिति भन्नुहोस् न। 2038 साल
2 को महिना 29 गते।
29 महिना 2 2038 साल।
हजुर।
बिहान कति समय भन्नुभयो?
9:10।
9:10।
हजुर।
जन्मस्थान कहाँ हो यहाँको थाहा छ?
सर्लाही नै हो।
सर्लाही नै हो। जिज्ञासा के रहेको छ उहाँको बारेमा?
हजुर उहाँको समग्रमा भनिदिनु भयो हुन्छ।
है त कार्यक्रम हेर्दै गर्नुहोस् है त।
हस्।
हजुर दर्शक, भर्खरै हामीलाई सबिनाजीले फोन गर्नुभएको थियो सर्लाहीबाट। उहाँले आफ्नो हस्बेन्डको विषयमा, श्रीमानको विषयमा उहाँले सोध्नु भएको छ। उहाँको श्रीमानको जन्ममिति 2038 साल ज्येष्ठ 29 गते बिहान 9:10 को जन्म भन्नुभएको छ। यो जन्ममिति अनुसार उहाँको राशि रहन्छ कन्या राशि, त्यस्तै नक्षत्र हस्ता नक्षत्र, नामको अक्षर सबाट सुरु भएको छ। गण देवगण, शुभ अङ्क रहेको छ उहाँको 2 र रङमा रहेको छ पहेँलो रङ उहाँको लागि विशेष राम्रो र प्रभावशाली मानिन्छ। अलिकति झडङ्ग रिसाउने, अलिकति रिजर्भ खालको व्यक्ति पनि मानिनुहुन्छ उहाँ। लग्नको राहु, त्यस्तै मेहनती व्यक्ति पनि हुनुहुन्छ, मेहनत उहाँले गर्नुहुन्छ, तर आलस्यताले अहिलेका समयहरू अलिकति बढी प्रभाव पारिरहेका छन्। पेटसँग सम्बन्धित समस्याहरू उहाँलाई गराउने देखिन्छ। आम्दानीको अवस्था भने उहाँको जन्मकुण्डलीमा राम्रो, समग्रमा उहाँको जन्मकुण्डलीमा सूर्यको प्रभाव राम्रो, आत्मविश्वासमा चाहिँ वृद्धि गराउने योग रहेको छ। त्यस्तै चन्द्रमाले मनलाई कन्ट्रोल गर्न सक्ने क्षमतामा पनि राख्दैछ। त्यस्तै जुन बुध छ, बुध बोली वचनसँग सम्बन्धित जुन ग्रह छ यो कमजोर अवस्थामा रहेको छ। त्यसकारण बोली वचनमा चाहिँ यहाँले नियन्त्रण गर्नुहोला। यहाँले सिधा बोल्नुहुन्छ, सिधा बोल्दाखेरि कतिपय अवस्थामा काम कुराहरू चाहिँ बिग्रिन सक्ने प्रबल सम्भावनाहरू रहेका छन्। यहाँ अलिकति क्रिएटिभ खालको व्यक्ति पनि हुनुहुन्छ र अलिकति फरक सोच, फरक विचारका साथ चाहिँ आफ्ना कुराहरूलाई यहाँले प्रस्तुत गर्न सक्ने क्षमता राख्दछ। यति बेलाको समय चाहिँ यहाँको चलिराखेको छ। राहुको समय सिद्धिएर बृहस्पतिको समय सुरु भएको छ। बृहस्पति यहाँको भाग्यभावसँग सम्बन्धित ग्रह। गएका समय त्यति राम्रो थिएनन्, लगभग 71 सालको चाहिँ 71 सालको लगभग 6 महिनासम्म, र जब 72 साल सुरु हुन्छ, 72 साल सुरु भइसकेपछि यहाँको जुन समयहरू छ क्रमिक रूपमा राम्रा हुँदै आउने देखिन्छन् र यो 2086 सालसम्म यो क्रम रहन्छ। र अहिले चाहिँ जुन यो 2072 सालको जुन असारसम्मको समय छ यो चाहिँ मध्यम अवस्था, यसले नकारात्मक र सकारात्मक कुनै पनि फल यसले दिँदैन, यो न्युट्रल अवस्थामा रहन्छ। र अब जुन शनिको समय सुरु भइसकेको छ, शनि यहाँको तेस्रो स्थानको ग्रह हो, यसले यहाँलाई मेहनती गराउँछ अबका जुन दिनहरूमा। र यहाँको प्रगतिका जुन समयहरू हेर्ने हो भने अबको 14 वर्ष यहाँको लागि विशेष प्रभावशाली बनाउँछ। मेहनत त यहाँले गर्नैपर्छ, बिना मेहनत यहाँ अगाडि बढ्नु हुने देखिँदैन। मेहनत गर्नुहोस्, तपाईँ राम्रो सफलता पाउनुहुन्छ। तपाईँको जुन जीवनमा जुन लक्ष्य लिनुभएको छ यो लगभग 14 वर्षभित्रमा तपाईँले पुरा गरिसक्नुहुन्छ। त्योभन्दा पछिल्ला समयहरू पनि राम्रा छन्। यसलाई अझै प्रभावकारी यहाँले बनाउनको लागि बिहिबारको दिन बगलामुखीको व्रत बस्नुहोस्। यहाँले शुद्ध भोजन, लसुन प्याज माछा मासु यहाँले नखानुहोस्। यदि सम्भव हुन्छ भने पुष्पराज धारण अनिवार्य रूपमा यहाँले गर्नुभयो भने अझै राम्रो रहने देखिन्छ। दाम्पत्य सुखमा अलिकति खटपटका सम्भावनाहरू भने रहेका छन्। सङ्घ व्यवस्थाका लेखा झगडा पर्छ, यसलाई ठुलो जुन समस्या यसले नमान्नुहोस्, यो सामान्य विषय हो। त्यस्तै सन्तान सुख पनि यहाँको लागि राम्रो, समग्रमा यहाँको भविष्य राम्रो मानिन्छ। हजुर दर्शकवृन्द, हामीले भर्खरै सबिनाजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई सर्लाहीबाट म्यासेज गर्नुभएको थियो, उहाँले आफ्नो हस्बेन्डको विषयमा सोध्नु भएको थियो। दर्शकवृन्द, अहिले भने ब्रेकको समय सुरु भइसकेको छ। ब्रेक पछाडि पुनः उपस्थित हुने नै छौँ, तबसम्म हेर्दै गर्नुहोला ज्योतिष चक्षु।
तपाईँका।